यत्रो मान्छेको अगाडि ठिङ्ग उभिँदा त जिउै सिरिङ्ग हुँदो रहेछ नि है। ल
ए बाबै
अब तपाईँहरूसँग एउटा मात्र प्रश्नको उत्तर चाहिँ क्लियर भयो होला कि यो मान्छेले किन हाइट भन्छ भने यसको हाइटै रहन्छ, त्यही भएर हाइट भन्नुपर्छ। अब यो हल्लासँगै तपाईँहरूलाई नयाँ वर्ष 2074 सालको चाहिँ बेसरी शुभकामना दिन चाहन्छु। यहाँ अघिदेखि को बोलिराखेको थियो, सुन्दै सुनेको थिएन।
यो को हो, को हो यहाँ फटफटाएर के सुन्ने भयो?
खस्यो क्या अब? यहाँबाट तलतिर भुक्ताउन गुरु खस्यो क्या?
होइन, खस्यो छैन, म त गीत गाउँदै त्यता आउन मन लाग्यो। हे अँधेरो पो छ त, यता पनि अँधेरो ए भन्छन्, उता पनि अँधेरो, यता पनि अँधेरो ए भन्छन्, उता पनि अँधेरो। टोइलेट जान हिँडेकी बुढी पैसा पँधेरो। माको त हे के बोल्यो यसले? त्यस्तो त हुन्न। जसले जे भयो नि म त उठ्ने हो, उठेर राजा जस्तो हुने हो, राजा जस्तो।
राजा टोपी लाउनैमा, चस्मा लाउनैमा, यसरी लौरो टेक्दैमा राजा कहाँको राजा, के को राजा? राजा भने त हामी जस्तो हुनुपर्छ, मनको राजा।
मनको राजा भनिरहनु पर्यो। जनतालाई सेवा गर्ने हो, चुनावमा उठेर जसले जे माग्छ त्यो पुरा गर्ने हो। मैले जसले जे माग्छ त्यो पुरा गर्ने,
जित्नुभयो, तपाईँले गर्नुहुन्छ चाहिँ के जनताको लागि?
जसले जे माग्छ त्यो गर्छु। ल तिमीले के माग्छौ माग, म पुरा गर्छु।
मैले माग्ने होइन, जनताको लागि तिमीले के गर्छौ?
म ए जनताको लागि के गर्नु छ र? यिनीहरूको लागि कसैको घरको छानो छैन भने छानो हालिदिन्छु, कसैको घर छैन भने घर बनाइदिन्छु मैले।
लिएर बुढा उल्टो उल्टो कुरो गरेर जनतालाई के चाहिँ गर्न सक्छौ त?
तिमीलाई ए जनतालाई मैले त्यो सेवा उनीहरूलाई पुरा गरिदिन्छु। तिम्रो पनि घरको छानो छैन भने म छानो हालिदिन्छु।
सेवा मेरो घरमा छानो छ, अब त्यो भएकै छानोमा के छानो हाल्नु?
ए त्यसमा तिमीलाई घर गराइदिन्छु, म घर गराइदिन्छु ठुल्ठुलो।
अघि चाहिँ बुढाले के भन्दै थियो भने मैले जितेँ भने म सबै जनताहरूलाई हँसाएर राख्छु दिन्थ्यो, उल्टो बोल्यो।
ए त्यो त त्यो केपी ओलीले हँसाएको छ, त्यसले भन्दा धेरै हँसाएर राख्छु भने मैले त्यस्तै हँसाएर राख्छु म त।
अनि साँच्चै साँच्चै जनताले जे जे माग्छ तपाईँले त्यही दिने हो त?
कि अब मैले दिने हो।
के दिन सक्नुहुन्छ?
अब मैले अघि भने घर गराइदिन्छु, छानो दिन्छु। अब अरू चलाइदियो भने तिमीलाई के चाहिएको छ माग न, मसित मागी त हेर,
अब कसरी माग्नु हो, अलिकति लाज लाग्दो कुरा छ।
माग।
घरमा स्वास्नी थिएन, एउटा श्रीमती मिलाइदियो नि त म
त्यो स्वाहानी त पाएदेखि मैले ल्याउँथेँ, तिमीले काँडा खोल्नु हो।
तिमीलाई एक छापे भोट हानिदिउँला नि त।
ए भोटले हुँदैन बाउ। अघि मलाई खुसुक्क यो मान्छेले के भन्ने थियो भने सबै शत्रु छन् मित्रे बा कसरी नाम भयो भन्न थाले फेरि।
साँच्चै त्यत्रो त्यत्रो नाम चाहिँ मित्रे बा भयो, अर्को मान्छे शत्रु ए कराइराखेको छ, के भएको
कहाँ यी शत्रु हुन्छ? मेरो भएको जम्मा 14 जना शत्रु थिए, ती सबै ठाउँ मैले ससुराली गरेर आएको छु।
ससुराली?
ससुरालीले।
अनि यस्तो बुढेसकालमा उठ्छु उठ्छु नभन्नुहोस्, सिधै माथि उठ्ला।
ए त्यस्तो भन्दा म त जसले जे भन्नुहोस् चुनावमा उठ्ने हो, ठुलो मान्छे भन्नु उठ्ने हो। अब
अब यसरी उठेर होइन, यहाँ चाहिँ होइन, अब तपाईँ सिधै माथि गएर इन्द्रसँग चुनाव लड्नुहोस्, स्वर्गतिरै राजा हुनुहोस्।
ए त्यस्तो होइन, म त उठ्ने हो, उठ्ने हो म त।
यस्तो बुढो मान्छे कसरी उठ्छ त, कसरी सेवा गर्छ त त्यसको?
सेवा त गर्नु पऱ्यो नि त। अब हामी जस्तो बुढो मान्छे नभए यहाँ अब अरूको छ त उठ्ने। अब हाम्रो देश नेपाल बनाउने भनेको हामी जस्ता सेताम्मे फुलेको र 80को वरिपरि उमेर भएकाले त हो नि नेपाल बनाउने, हो कि होइन?
हाटमा जाने उमेरमा कुर्सीमा बस्छु भन्छ, नेता बन्छु भन्छ, ए कसरी विकास गर्छौ त तिमीले?
ए विकास गर्ने हो हेर बाबु, विकास गर्ने हो। जसले जे माग्छ अघि भने नि त्यस्तै पुरा गर्छु, विकास गर्ने हो। हेर म उठ्ने हो यो भने म चुनावमा
उठ्ने उठ्ने होइन, खुरुक्क बस।
हजुर
ए बस्नुहोस् बस्नुहोस् बा, बस्नुहोस्।
छर्काएर मऱ्यो, छर्काएर मऱ्यो यसले मलाई कोही
जतिखेर नि उठ्ने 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 उठ्ने, उठेर के हुन्छ
ए यता नखिच है, सबै देखिन्छ फेरि बर्बाद हुन्छ। सुरबाल च्यातियोस्।
बा?
तपाईँ त भोट माग्न भनेर राति राति नै हिँड्नुहुन्छ कि क्या हो? लुगै उल्टो लाग्छ त।
ए हो र, अब सबै उल्टे भएछ, बर्बाद भयो। हुन्छ ठिकै भयो, सुल्टे सबै मैले हो थियो।
अहिले चाहिँ भने बासँग एउटा चाहिँ गतिलो नेता बन्ने लक्षण गुण चाहिँ रहेछ है। मैलो जति भित्र लुकाउने, सफा बाहिर चाहिँ सफा देख्ने नेताहरूको बानी हुन्छ नि, भयभरको आफ्नो कमजोरी भित्र लुकाउने, बाहिर चाहिँ सफा चट, भित्र मैलो न मैलो, खतम रहेछ बुढाको।
ए हत्तेरिका, मसित हेर सबैसित मागेर हिँड्न बडो दुःख हुन्छ। भोट माग्न कि भोट माग्न हिँड्नु, अरू नै सोच्छ होला फेरि। भोट माग्न हिँड्दा दुःख हुन्छ। त्यही भएर बाबु जस्तो चलेको मान्छेसँग यसो सम्बन्ध गएको छ भने त यिनका तिम्रा फ्यानहरू सबै। अब के त ल, अब नेपाली अब सबै कलाकारहरू त्यो करिश्मा मानन्धर, रेखा थापा, भुवन केसी सबै पार्टीमा लाएर त जितेको छन् नि फेरि। नेताले त्यही भएर प्रगति गरेको छन्।
हुन त हो है, तर हेर्नुहोस् बा, भोट भन्ने चिज यसरी माग्दैमा, कसैले माग्दैमा, घुस खुवाउँदैमा, किन्दैमा दिने चिज होइन, मनले दिनुपर्छ। हेर्नुहोस्, भोट भन्ने चिज त यस्तो हो कि यस्तो मान्छेले तपाईँले दिनुहोस् कि पछि गएर आफूले त्यो मान्छेले थर्काएर काम गराउन सकोस्। पछि गएर तपाईँले तपाईँको गाउँमा विकास गर्दैन भने च्याप्पो समातेर कठालो समातेर खुरुक गर भन्न सक्ने खालको मान्छे हुनु पर्यो। जता भाइ त्यसले 2 रुपियाँ दिन्छ भन्दा दिने, माग्यो भनेर दिने चिज हो त भोट।
म खान्छु म त त्यही भएर हेर त ज्यान कालो भयो भने अनुहार कति गोरो छ मेरो।
है,
सबै नानीहरूलाई म खाँदा क्या बर्बाद।
राम्रो कुरा त कसैले गर्नै नभने रहेछ, मै खाइदिएला बाले होसियार हुनुपर्ने रहेछ।
म त एकदम तगडा हो हेर्नु त्यसै 14वटा पछि लाएर आउँछ नि त मेरो। ल
अनि बाले गजल भन्छु भन्दै हुनुहुन्थ्यो,
ए म त एउटा गाजल भनौँ न त्यो बेला आयो मलाई त। हो यो एउटा बाबु आउनु पर्यो। उ त्यो बाले आऊ आऊ आउले सानो बाबुले। यो बाबुले मैले के हो के हो भन्न पर्ने भयो क्या गाजलमा, त्यसले बिर्सिएछ। होइन यहाँ को को ठुला मान्छे नै आएको छन् कि हो फिल्ममा हेर्ने ल। यहाँ बस्छ बाबु। ओहो के छ बाबु, भात खायो भन्नेले भात खाएको छैन, टक्क परेर आएको छ। यसको बारे एउटा गाजल भनिदिउँ, गाजल भनिदिउँ त। ल है त, अगाडि हेर है त। ल पल्ला घरको बारीमा कत्रा कत्रा मुला छ, हो कि होइन? पल्ला घरको बारीमा कत्रा कत्रा मुला छ, कालो प्यान्ट कालै जुत्ता लायो भनेर खुब चिटिक्क परेको छौ बाबु, तिम्रो प्यान्टको चाहिँ खुल्ला छ। ल ल अब घर जाऊ, ल घर घर आमाको छौ।
है भाँडो उडेर
ल बाल्यको रहेछ नि त्यही भएर। अनि
के हो त अनि?
अब है जस्तो मान्छे बाबु त कतैको जाऊ, म त अघि कति ढुकिएँ भने भगवान् रामको पाला हनुमानले लक्ष्मण बिरामी हुँदाखेरि सुमेरु पर्वत चुरुक्क उठाएर ल्याएर त्यहाँको जडीबुटी खाएर च्याट्ट सन्चो पारिरहेको थियो। त्यही भएर कहाँको हनुमान कहाँको हनुमान आउने भनेको त हाम्रै मेरी बसेको हनुमानै मरो पो रहेछ। ल ल बर्बाद।
के अब जान्छौ त बा?
होइन म त भोट माग्न जानु त पर्ने छ। हो ती नानीले मलाई त हेरे हेरे गरिन् हो किन हो, माया गरिन् क्या? होइन माया गरे भएदेखि अब कति टोलिएर हेरिन्छ नि।
ए बा, माया भनेर दायाँ बायाँ हिँड्ने होइन, खुइ खुइ जाने।
होइन मलाई यिनले माया गरे जस्तो लाग्यो, सोधेँ है त मैले गीतबाटै फर्काइदिन्छु यिनको माया। माया गरेको कि होइन हो? ए ल है त गीत गाइदिउँ यसकै बारे। ल गीत गाउने भए पर ताली पड्काएर चापो अनि मर्दा रहेछ ल आजै पड्काउन पर्यो। ए ल है, माया गर्छौ भने हो भनी हो भन, हो भनी हो भन, होइन भनी इङ्ग्लिसमै नो भन। ए चुइकम चपाउने, ए चुइकम चपाउने, सबले पाउने, लभ गर्न मैले नपाउने, यस्तो हुन्छ। ल
मैले त पाएको छैन, बुढाले कहाँबाट पाओस्।
ल बाउ, तिमीले नि पाउने बेला हुन्छ बाउ। पाउनलाई त राजनीतितिर आउनु पर्यो बाउ। राजनीतिमा आएदेखि यही राजनीति गरेका केटीहरू तिमी लभ गर्ने मिलाइदिन्छु। ल
है, यो राजनीतिमा प्रेम चाहिँ घुसाउनै नमिल्ने कुरा हो है।
ल पक्कै भन्।
ए बुढेसकालमा यसरी राजनीति गर्ने भन्छ।
राजनीति हो होइन, प्रेममा म मेरो त उमेर गयो बाउ, तिमीहरू जस्ता ठेट्नाहरूलाई मिल्छ भन्ने हो कि। ल बुढो मान्छे, म त अझै धेरै ठाउँ भोट माग्न जानु छ बाउ।
म भोट माग्न जानु पर्यो। अब मेयर कहाँ कहाँ उठाउने भन्ने हो झन् म लागेँ है त बाबु, है त।
लाग्यो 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 लाग्यो।
ल ल बाबु, म लागेँ है त।
हस्, नमस्कार, सक्यो हाम्रो।
ल।